गर्छ है, प्रदेश सरकारको मातहतमा छ या चाहिँ सङ्घबाट के गर्छ उनीहरूले मिलाउँछ। त्यसको लागि हामी डेलिगेसन जान्छौँ, पहल गर्छौँ है, आवश्यक पऱ्यो भने धरना पनि दिनुपर्छ।
हिटलरको जस्तै अफिस धरानमा चाहियो भने हो,
आउँछ
चाहियो
यसमा नगरपालिकाको कुनै व्यवहार हुँदैन।
आउँछ।
नहुने गरी भन्ने छ। ल 10 नम्बर, जथाभावी फोहोर गर्ने तथा फाल्ने विरुद्ध जरिवाना निर्धारण गर्ने सम्बन्धमा वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 को परिच्छेद 7 मा भएको कसुर जरिवाना तथा क्षतिपूर्ति अनुसार हुने गरी भानुचोक देखी छाताचोकसम्मको क्षेत्रमा जथाभावी फोहोर फालेको पाइएमा जरिवाना गर्ने र यसलाई बिस्तारै अरूतिर पनि क्षेत्र विस्तार गर्दै लैजाने प्रस्ताव म तपाईँहरूको माझमा राख्न चाहन्छु।
अब यो विषयमा पनि मैले अलिकति भन्न चाहेँ ल।
यसलाई
यो अब अहिले हामीले धरानलाई सबभन्दा सफा सहर बनाउनुपर्छ भन्ने हामी सबैको मनमा छ, सबैको मनमा छ र सबैले हामीले कोसिस पनि गरिरहेका छौँ। तर के छ भने अब यो भनेर मात्रै चाहिँ नहुने रहेछ क्या। त्यसले गर्दाखेरि अब फेरि यो एकैचोटि सबैतिर लागू पनि नहुने, किनभने कहीँ कतै त हामी आफै पनि हाम्रो गाडी होइन कहिले बिग्रेर कहिले चाहिँ रुटै नबनाएको स्थिति पनि रहेछ। तर एटलिस्ट हामीले भानुचोकदेखि छाताचोकसम्म चाहिँ सुरुमा होइन हामीले त्यो चाहिँ ट्राई गऱ्यौँ भने होइन धरानमा आउने बित्तिकै मान्छेमा के इम्प्रेसन जानु पऱ्यो भने वा है कति सफा सहर भन्ने जानु पऱ्यो क्या
पिस पिस गरेर यहाँ चाहिँ फोहोर फाल्नु हुँदैन है।
है। ए पानीको बोतल पनि लडिरहेछ, चाउचाउको खोल पनि लडिरहेछ है, झोला गुटकाको खोलै खोल होइन। अनि त्यो खालको स्थितिमा चाहिँ हाम्रो बजार एरियै देखिँदाखेरि चाहिँ त्यसले राम्रो मेसेज गइरहेको छ जस्तो मलाई लाग्दैन।
ठाउँबाट प्र्याक्टिस गरेर जाने क्या, एक ठाउँबाट प्र्याक्टिस।
त्यसले गर्दाखेरि यो सरसफाइको लागि पनि थुप्रै डस्टबिनहरू दाताहरूले दिइराख्नु भएको छ। अब डस्टबिन त्यहीँ छ, त्यहीँ फालिरहेछ है। उनीहरूलाई लाग्दो रहेछ के हो मेयरको काम छैन, घरि मिट्टी बोक्न जान्छ, ढुङ्गा बोक्न जान्छ, आइहाल्छ नि फोहोर उठाउनु भन्दो रहेछ, अब म पनि फेरि उठाइदिन्छु है। यसरी त भएन। 5 वर्षसम्म तपाईँको के अरे अर्काको फोहोर सोरेर त भएन होइन, पैसा पनि बस्नुपर्छ।
ल अनुमोदन गरिदिन न
मेयर साहब, एउटा कुरा म राखेँ कि यो फोहोर सम्बन्धमा, जस्तै अब यो धरानको भानुचोकदेखि छाताचोकसम्मको कुरा आयो, तर यो के छ भनेदेखि नि यो पानीको बोतल, चौचौको खोल लगायत चाहिँ मधु गुड्काको चाहिँ खोल, तर यो के छ भने पसलबाट घरबाट निस्किने फोहोरलाई चाहिँ कसरी व्यवस्थापन गर्ने त? त्यो त राति उनीहरूले बाहिर निकाल्छन्, राति पनि त पर्यटकहरू आउन सक्छन्।
त्यसलाई चाहिँ मैले चाहिँ के अनुरोध उहाँहरूलाई गरिरहेको छु भने हाम्रो व्यापारी व्यवसायीहरूलाई राति उहाँहरूले निकाल्नुहुन्छ, निकाल्दाखेरि व्यवस्थित तरिकाले निकाल्दा दिँदा राम्रो भयो होइन। अब डस्टबिन हामीले लगाउँ, एउटा त्यत्रो ठुलो करोडौँको व्यापार गर्ने मान्छेले एउटा डस्टबिन त राख्न सक्नुपर्ने हो है। अब साह्रै गरिब छ भने म पर्सनल्ली अब किनेरै पनि दिउँ कि भन्दैछु है, भन्दैछु। अब बजेट त छैन हाम्रो, त्यही बजेट चाहिँ यहाँ झड गर्दैछौँ होइन। अब साह्रै नै किन्न सक्दैनन् भने त्यहाँका साहु महाजनहरूलाई म आफै पनि किनेर दिन्छु है। अब तर बाटोमा चाहिँ त्यसरी नफालिदिँदा राम्रो क्या, बाटोमा हालेको छ घिनलाग्दो देखिन्छ होइन यो हो। र यसलाई हामीले अनुमोदन गरौँ कि
यो राम्रो कुरा उठाउनु भयो। अब बस्ती नगर अध्यक्षजी हुनुहुन्छ, भानुचोक
वडाको अध्यक्षहरूले पनि भूमिका खेल्नु पर्यो भन्नु वडाको
खेल्नु पऱ्यो नि,
भनेपछि कुन ठाउँदेखि हो?
अध्यक्षलाई पनि नि, वडाको अध्यक्षहरूले भूमिका खेल्नुपर्छ।
वडा कार्यालयदेखि माथि हो कि बस पार्कदेखि माथि हो कि अर्को हो? अर्को सवाल जस्तो अहिले यातायातको हामी कार्यालय ल्याउँदैछौँ, यातायातको जाम छ, तर हाम्रो नगर प्रहरी पनि हुनुहुन्छ।
निर्देशन
हामीले जुन मान्छे हिँड्ने पेटी छ त्यसलाई पनि क्लियर गर्ने कि नभए क्लियर गऱ्यो भने त त्यो जाम दुर्घटना के भइरहेछ, फोहोर त्यहाँबाट पनि आइरहेको छ।
हुन्छ, त्यो पनि हुन्छ। सडक
भानुचोक भने कहाँबाट गर्ने त? त्यो बस पार्कबाट गर्ने कि वडा प्रहरी कार्यालय माथिबाट गर्ने कि?
यसमा हाम्रो वडाध्यक्षज्यू, सम्बन्धित वडाध्यक्षज्यू बोल्दाखेरि अति सान्दर्भिक हुन्थ्यो होला। म
म बोलेँ नि त है। यो जुन अहिले मेयर साहबले जुन कुरो राख्नुभएको छ, मैले यो कुरो इन्डिभिजुअल पनि मैले कुरो राखेको, तर यो कुरो चाहिँ कार्यपालिकामै राख्नुपर्ने अवस्थाहरू छ। किनभने हाम्रो यो आज यो कुरो मैले राख्दाखेरि सायद सबैलाई त्यो कुरो जज हुन्छ होला। हामीले के छ भन्दाखेरि यो सहरमा भानुचोकमा हामीले यो गाडी घोडाको सरसफाइदेखि लिएर हरेक कुरोको व्यवस्थापन गरेर चाहिँ जानु पर्दाखेरिको चाहिँ के हुँदो रहेछ भने, एउटा त्यहाँ कुनै काम गर्नु पर्यो भने एउटा पार्टीले नगरिदिनु, यहाँ त यस्तो हुन्छ, अर्कोतिर छोयो भने एउटा पार्टीले आएर छोइदिने, त्यस्तो किसिमको कारणले गर्दाखेरि त्यहाँ कामहरू चाहिँ हामीले गर्न सकेको छैनौँ। तर अब के गर्नुपर्छ भन्दाखेरि भानुचोकलाई चाहिँ भानुचोक लगायत 20 नम्बर वार्डको सहरीकरण गर्ने सवालमा इम्पोर्टेन्ट चाहिँ वडा नम्बर 2 भएको कारणले गर्दाखेरि चाहिँ हामीले पहिलो सुरु म एउटा माग तपाईँहरूसँग माग्न चाहन्छु, मेयरज्यू उपमेयरज्यूहरूसँग, 20 नम्बर वडा अध्यक्षज्यूहरूले चाहिँ एउटा चाहिँ हामीले चाहिँ वडा नम्बर 2 को अव्यवस्थित तरिकाले रहेको जति पनि घोडागाडीदेखि लिएर गरी खानेहरूलाई सबैलाई व्यवसायहरूलाई गरी खाने दिने, तर त्यहाँ सिस्टम लागू गरेर चाहिँ जानु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ एउटा चाहिँ भोलि गएर मैले गरेँ, म त एकछिनको निम्ति म एमालेको चाहिँ एउटा चाहिँ अध्यक्ष भएँ नि त। अब मैले त्यहाँ गर्दाखेरि अर्को सीले आएर कुरो गरिदिन्छ, डीले आएर कुरो गरिदिन्छ, त्यसरी बिग्रेको छ। त्यसले गर्दाखेरि अब यहाँ यो भानुचोकलाई चाहिँ पूर्ण रूपमा लानुको निम्ति एउटा चाहिँ कहिले हुन्छ, आज त हुँदैन होला,
विभेद नपर्न सक्छ।
एउटा चाहिँ तपाईँको चाहिँ सबै दलबलका सबै साथीहरू चाहिँ एउटा एग्रिमेन्ट गर्नुपर्छ। यहाँ के भन्छ त्यो माइनट गरेर चाहिँ भानुचोकमा भएको यो चिजहरू गर्नुको निम्ति चाहिँ हामी सबै सहमत छौँ भनेर चाहिँ मेयर उपमेयर लगायत 20 नम्बर वार्डले यो काम गरेर चाहिँ दिनुभयो भने मेरो 2 नम्बर वार्डको काम म गर्छु, 5कोले गर्छन्, 7कोले गर्छन्, 9कोले गर्छन्, खुलेर हामी काम गर्न सक्छौँ। त्यसमा आवश्यक पर्दाखेरि नगरले के के कुरोहरूको चाहिँ मेन पावर दिन सक्छ, त्यो मेन पावर दिन तयार हुनुपर्छ। त्यस्तो हिसाब किताबले जाँदाखेरि मात्र। र सरसफाइ पनि त्यही छ, अहिले प्र्याक्टिसको लागि मात्रै हो त्यो त्यहाँ जुन तपाईँले भन्नुभएको छ यति यति छ हाम्रो मान्छेहरू, त्यो प्र्याक्टिसमा हामी गइसकेपछि चाहिँ अहिले हामीले दुईवटा कुरो हामी गर्दैछौँ। अहिले त्यो रात्रिकालीन त्यो राति अहिले जुन तपाईँहरूले देख्नुभएको होला, त्यहाँ हामीले एउटा उज्यालो बत्ती दिएको छौँ त्यो यता ट्याक्सी स्ट्यान्ड छेउमा। हामीले त्यहाँ पनि के काम गर्दैछौँ भन्दाखेरि राति त उज्यालो त भयो, कमसेकम दिनभरि चाहिँ त्यत्तिकै बसे तापनि राति चाहिँ कमसेकम त्यो ट्याक्सीहरू जुन चाहिँ बिच भागमा बस्छ त्यो चाहिँ छेउछेउमा राखेर चाहिँ जाँदाखेरि चाहिँ त्यहाँ बस्ने ठाउँलाई पनि डिस्टर्ब नहुने, बिच भागमा पनि चाहिँ तपाईँको चाहिँ एउटा कमसेकम त्यहाँ आएर मान्छेहरू बस्ने खाने एउटा चाहिँ त्यस्तो किसिमको तरिकाले खुला बनाएर चाहिँ जाने भन्ने किसिमको हामीले त्यो सानो हामी एकदम पोइन्ट पोइन्टमा हामी जाँदैछौँ, सानो सानो कामहरूमा, सरसफाइ कामहरूमा। र तपाईँको चाहिँ त्यहाँ अब त्यो राति भएपछि त्यहाँ तलतिर बजारहरू छ, त्यहाँ चाहिँ पुरा चाहिँ फोहोर मैला तरिकाले बजारहरू गरिरहेछन्, सिस्टमदेखि बाहिर गएको छ। यसलाई लामो अहिले नभनौँ, यो गर्नुपर्छ। हामीले गर्दाखेरि चाहिँ मलाई एउटा चाहिँ अघि मैले भनेको जस्तो त्यसलाई के भन्छ, एउटा चाहिँ
सर्वदलीय सर्वपक्षीय।
सर्वसम्मतबाट चाहिँ यो काम गर्नुभयो भने भानुचोकको जिम्मेवारी हामी सबैले लिएर काम गर्न सक्छौँ।